सबैजनालाई नमस्कार छ। आज फेरि यो भिडियो मार्फत उपस्थित भएका छौँ। 2 दिन अगाडि भर्खरै नेपाल राष्ट्रिय परीक्षा बोर्डले एसईई को नतिजा प्रकाशन गरेको थियो। त्यो नतिजा प्रकाशन गर्दै गर्दा जति परीक्षार्थी थिए त्यसको 50% पनि पास हुन सकेनन्। किन यस्तो भयो, कसका कारणले यस्तो भयो, यहाँ कसको कमजोरी रह्यो भन्ने टाइपका विविध कुराहरूमा चाहिँ चर्चा चलिराखेको देखिएको छ, चर्चा चलिराखेको छ। यो विषयमा धेरैजनाले धेरै किसिमको प्रतिक्रियाहरू दिइराखेका छन्। यसमा म मेरो तर्फबाटको पनि सानो प्रतिक्रिया तपाईँहरूमाझ राख्न चाहन्छु। तपाईँलाई के कस्तो लाग्छ, तपाईँ आफ्नो प्रतिक्रिया पनि छोटकरीमा कमेन्टमा राखिदिनु होला। यो शिक्षा क्षेत्र यो वर्षै पछि चाहिँ बिग्रदै गएको प्रमुख कारण चाहिँ यसको शिक्षा क्षेत्रमा राजनीतिक हाबी भएका कारणले पनि बिग्रदै गएको हो जस्तो मलाई लाग्छ। मेन कारणका रूपमा चाहिँ राजनीतिक हाबी भएको जस्तो मलाई लाग्छ। राजनीतिक हाबी भएको कसरी लाग्छ भने जस्तो अब एउटा स्कुलमा सामान्य विवेचकको समिति गठन हुँदा त्यहाँको अध्यक्ष बनाउनका लागि त्यहाँ पुरा भएभरका राजनीतिक दल आफ्नो पैतलादेखिको पावर लगाएर आफ्नो मान्छेलाई त्यो समितिको अध्यक्ष बनाउन चाहन्छन्। त्यो मान्छेको क्षमता कति छ, त्यो मान्छे त्यो जिम्मेवारीमा रहेर त्यो जिम्मा लिएर त्यो काम गर्न सक्छ कि सक्दैन, स्कुलका कुराहरूमा त्यसले रेखदेख गर्न सक्छ कि सक्दैन भन्ने कुरामा कसैको ध्यान जाँदैन। त्यो मान्छे आफू निकट हो कि होइन, कसरी आफू निकटको मान्छे बनाउने, आफू निकटको मान्छेलाई अध्यक्ष कसरी बनाउने भन्ने तरिकाले चाहिँ मरिमेटी लागेर राजनीतिक दलहरू लागिराखेका हुन्छन्। त्यसै गरी अब शिक्षकको नियुक्ति गर्दा पनि शिक्षकको क्षमता हेरिँदैन, त्यहाँ शिक्षक कुन पार्टी निकट हो भन्ने हेरिन्छ। यस कारणले पनि यो शिक्षा क्षेत्रमा बिग्रदै गएको हो जस्तो मलाई लाग्छ। अब राजनीतिक पावरका कारणले विवेचकको अध्यक्ष भएको अथवा स्कुलमा शिक्षकको नियुक्ति लिएको शिक्षकले अथवा ती अध्यक्षले तिनीहरूले स्कुल भन्दा पनि तिनीहरूको क्रियाकलापहरू त राजनीतिक आफूले आस्था राखेका राजनीतिक दलहरूतिर जाने भएका कारणले पनि यो शिक्षा क्षेत्र चाहिँ अलिक कमजोर भएको जस्तो मलाई लाग्छ। र अर्को कुरा जस्तो गार्जियनहरूले पनि मेरो छोरा कतिको पढिराखेको छ, मेरो छोराले पढ्ने स्कुलको स्थिति चाहिँ के छ भन्ने कुराहरूमा पनि ध्यान दिनुपर्ने थियो। यो कुराहरू पनि कमी कमजोरी भएको जस्तो देखिन्छ आजभोलिका अभिभावकहरूमा। र अर्को कुरा एउटा अफवाह पनि के फैलिएको छ भने ए पढेर के गर्ने, नेपालमा जागिर पाइँदैन, पढ्नु बेकार हो, हामीले जाने भनेको विदेश नै हो, यो पढेर काम छैन भन्ने किसिमको यो जुन किसिमको एकदमै तुच्छ अफवाह छ यो, यसका कारणले पनि जो विद्यार्थीहरू छन् तिनीहरूलाई चाहिँ तिनीहरूको मनसायमा पनि यस्तो हुन सक्छ कि हो हामीले खालि पढेर के गर्ने, हामीभन्दा अगाडिका पढेका कति मान्छेहरू बेरोजगार बसिराखेका छन्, हामीले पढेर पनि केही हुनेवाला छैन, जसो तसो गरेर 10th 12thसम्म पढ्ने हो अनि त्यहाँपछि चाहिँ हामीले जाने भनेको पनि विदेश नै, पढेर पनि काम छैन भन्ने टाइपको यो के अरे चिन्तन पनि, यो किसिमको मनसाय पनि बच्चाहरूमा भएको हो कि जस्तो पनि लागिराखेको छ। बच्चाहरूलाई चाहिँ के सिकाउनु पर्यो भने पढ्नुपर्छ, राम्रो पढ्ने मान्छेलाई अवश्य पनि रोजगार छ भन्ने टाइपको कुराहरू चाहिँ यो कुराहरू सिकाउनु पर्ने थियो। तर अब जहिले पनि नेगेटिभतिर एकदमै दौडिराख्ने हाम्रो समाज होइन, नेपालमा पढेर काम छैन, पढ्नु बेकार हो, अब नेपालमा रोजगार नै छैन भन्ने टाइपको कुराहरूले पनि यो अहिलेका पढ्ने विद्यार्थीहरूको मनस्थिति चाहिँ पढाइतिर नलागेर यो इक्जाममा चाहिँ यस्तो किसिमको नतिजा आएको हो जस्तो मलाई लाग्छ। बाँकी तपाईँहरूलाई के लाग्छ, तपाईँहरू पनि आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा चाहिँ छोटकरीमा राखिदिनु होला भन्ने म आग्रह गर्दै मेरो यो भिडियोबाट म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।